र सर्वप्रथम हजुरले चाहिँ कम्प्युटरमा गएर my computer गएर फोटोसप खोज्नुहोला। मैले त फोटोसप 7.0 छ, 7.0लाई ओपन गर्नुहोला। र ओपन गर्ने आफ्नो आफ्नो तरिका हुन्छ र मैले चाहिँ सामान्य एउटा नयाँ फाइल खोल्न कन्ट्रोल एन गर्छु। कन्ट्रोल एन गर्छु। कन्ट्रोल एन गरेर यसरी आउँछ भने हजुरले सामान्य यति कन्ट्रोल एन आउँछ भने हजुरले सामान्य यति कन्ट्रोल एन थाहा छैन भनेपछि सर्टकट की थाहा नहुन सक्छ। यहाँ गएर फाइलमा गएर न्यू गर्नुहोला। न्यू गरिसकेपछि माथि फाइल नाम यति हुन्छ, म त एबिसी जे पनि राख्न सक्छु होइन। अब मैले चाहिँ आफूलाई थाहा हुने हिसाबले मैले यसरी नाम राखिदिन सक्छु। र कस्टम यति रहदिनु होला। अझ विथमा राख्नु होला तपाईँले चाहिँ 1200, यसमा 1280 राख्नु होला। 1280 राखेपछि यसमा चाहिँ तल हाइटमा चाहिँ 720 राख्नु होला। 720 यता पिक्सल रहदिनु होला, यता पिक्सल रहदिनु र यहाँ पनि पिक्सल, यहाँ जे छ त्यो रहदिनु होला। रेजुलेसनमा चाहिँ 72 रहदिनु होला। अझ आरजिबी कलर छँदैछ। यति गरिसकेपछि ओके बटन थिच्नु होला। र ओके बटन थिचिसकेपछि हजुरले चाहिँ अब यहाँ टी बटन भन्ने हुन्छ, टी कन सिधै किबोर्डमा टी लेखे पनि आउँछ। र मैले चाहिँ यहाँ नगराएर सिधै हजुरहरू चाहिँ यहाँ जानु होला, टी बक्समा जानु होला। टी बक्समा गइसकेपछि हजुरले चाहिँ एउटा सामान्य लेख्नु होला केही। मैले चाहिँ पृथ्वी लेख्छु। सर, मैले सामान्य के अक्षरहरू लेखेर देखाउँछु हजुरलाई। मेन कुरो हजुरले के बुझ्नु पऱ्यो भनेपछि यो भनेको युट्युबको थम्बनेल्सको यो मेन साइज हो भन्ने कुरा बुझ्नुपर्छ। र डिजाइन गर्ने भन्ने कुरा हजुरहरूले आफै कसरी डिजाइन गर्ने भन्ने कुरा चाहिँ हजुरहरूमा भर पर्छ। र मैले अहिले चाहिँ हजुरलाई सामान्य एउटा साइज बनाएर आफ्नो तरिकाले सामान्य अक्षर बनाएर म एउटा बनाएर देखाउँछु हजुरहरूलाई। र हजुरहरूले चाहिँ आफूमै भर पर्छ कसरी के गर्ने डिजाइन गर्ने भन्ने कुरा। म अहिले सामान्य चाहिँ के लेख्दैछु। यो कम्प्युटर भन्ने लेखिसकेपछि तपाईँको यहाँ कता छ भनेपछि यसको यो यसमा जानु होला। यसमा के छ स्ट्रोक भन्ने छ, स्ट्रोकमा चाहिँ अक्षरको हजुरहरूले अक्षरको डिजाइन गर्ने पनि स्ट्रोकबाटै हो। स्ट्रोकबाटै त हजुरले चाहिँ मैले चाहिँ सामान्य यस्तो गरेर सर कस्तो मनपर्छ हजुरलाई होइन। चाहिँ निलो कलर छ यसमा भित्र र बाहिर रातो छ। अब कति मिलाउने भनेर साइज मिलाउने यहीँबाट कसरी साइज यति ठुलो पनि साइज गराउन सक्नुहुन्छ हजुरले, साइज मिलाउनु होला। मैले सामान्य साइज यति राख्छु। त्यसपछि हजुरहरूले चाहिँ अब नर्मल राख्न सक्नुहुन्छ होइन, हरेक किसिमको डिजाइन गर्न सक्नुहुन्छ हजुरले, कस्तो राख्ने थरी थरीको राख्न सक्नुहुन्छ हजुरले। मैले चाहिँ नर्मलमा राखिदिन्छु अहिले, यसलाई चाहिँ अलिक कम गरिदिनु। र यति गरिसकेपछि हजुरको यो एउटा डिजाइन बनिसकेको छ हजुरहरूको। यसरी मैले टक्क यहाँ राख्छु। यति गरिसकेपछि फेरि आफ्नो एउटा फोटो ल्याउनु पर्ने हुन्छ, लोगो अथवा फोटो ल्याउनु पर्ने हुन्छ। कन्ट्रोल ओ गर्नु होला। कन्ट्रोल ओ गरे पनि हुन्छ, सिधै फाइलमा गएर ओपन गरे पनि हुन्छ। ओपन गर्नु होला। ओपन गरिसकिसकेपछि मैले अब हजुरको सामु एउटा के ल्याउन जान्छु त भनेपछि एउटा लोगो के ल्याउँछु मैले है। सिटमा गएर मेरो कुनै ठाउँमा होला फाइलहरू। ल ठिक छ, मैले अहिलेलाई फोटो चाहिँ भेटिएन र मैले यसमा गएर सामान्य ओपन गर्छु। कुनै ओपन गरिसकेपछि मैले तपाईँको चाहिँ टक्क गएर यसमा गएर म एउटा फोटो ल्याएर आउँछु है। फोटो ल्याएर आउँछु, पिक्चरमा जान्छु, इरेजरमा जान्छु। इरेजरमा गइसकेपछि आफ्नो ठाउँमा जहाँ जहाँ छ तपाईँलाई त्यसै गरेर मैले चाहिँ अहिले यो चाहिँ फुल ल्याउँछु, धेरै केही ल्याउनु चाहन्न मैले अहिले। अब सामान्य तरिकाले यसलाई चाहिँ मुभ टुल, यसलाई मुभ टुल भन्छ। मुभ टुललाई गएर यसमा सामान्य यसरी ड्र्याग गर्नु होला, सर यसरी तान्नु होला माउसले, माउस तानेपछि आउँछ। यति गरिसकेपछि हजुरले राख्नुपर्ने त फोटोहरू लोगो राख्नु पर्यो, तर मैले अहिले सामान्य हजुरलाई देखाउनको लागि मैले एउटा फुल मात्रै राखेको छु। यति गरिसकेपछि यसैलाई चाहिँ दुईतिर राख्न सक्नुहुन्छ हजुरले, अल्टसहित, अल्ट दबाएर माउसको बटन दबाएर लेफ्ट बटन दबाएर सर यसरी लगाउन सक्नुहुन्छ। यहाँ यति राख्नुभयो भने फेरि पुनः टी गर्नु होला। अब आफूलाई के इच्छा लाग्छ होइन।
यति बनाइसकेपछि फेरि गएर त हजुरले चाहिँ यसमा गएर तपाईँले स्ट्रोकमा जानु होला, फेरि स्ट्रोकमा जानु होला। स्ट्रोक चाहिँ अटोमेटिक बन्छ क्या, अटोमेटिक हजुरले चाहिँ हल्का कलर दिने मात्रै हो। यति गर्नुभयो भनेपछि हजुरले लगभग तपाईँको यो थम्बनेल भन्यो। र हजुरले अझ यसमा चाहिँ पछाडि ब्याकग्राउन्ड कसरी हाल्ने भन्ने कुरा हुन्छ। ब्याकग्राउन्ड हाल्न सामान्य केही छैन। र हजुरले यति गरिसकेपछि अब यति गराइसकेपछि सामान्य यति हो। हजुरहरूले अब कसरी अब डिजाइन गर्नुहुन्छ, यस्तै डिजाइन गर्ने तरिका यही हो। अझै अन्य धेरै धेरै डिजाइनहरू सिक्न मन छ भने मलाई कमेन्ट गर्नुहोला। मैले चाहिँ अहिले हजुरलाई सामान्य देखाएँ। मैले सेभ गर्ने भने फाइलमा जानु होला, सेभ गर्नलाई सेभ एसमा जानु होला। सेभ एस गरेर एबिसी कुनै नाम दिनु होला। मैले नेपाल लेखिदिएँ। अब यसमा गएर जुनमा जुन पाए त्यसमा सेभ गरेर फाइल हुँदैन, हजुरले चाहिँ यसमा चाहिँ जेपिजीमा गर्नुपर्ने हुन्छ। जेपिजीमा टिक लागिसकेको छ, यसमा जेपिजीमा क्लिक गर्नुहोला। र मैले डेस्कटपमा सेभ गरेँ र सेभ गर्नुहोला। सेभ गरिसकेपछि ओके गर्नुहोला फेरि यसमा। र अब यति गरेर हेर्नुहोस्, हामीले बनाएको एउटा यहाँ डेस्कटपमा आइसकेको छ। ल हेर्नुहोस्, यसरी नै हजुरहरूले युट्युबको थम्बनेल्स अब यो कम्प्युटरबाट कसरी बनाउने भन्ने कुरा फोटोसपबाट हिजो अस्तिको दिनमा हजुरलाई मैले चाहिँ मोबाइलबाट सिकाएको थिएँ भने आज स्पष्ट त हजुरलाई चाहिँ मैले कम्प्युटरबाट सिकाइसकेको छु। र अझै यस्तै यस्तै खालको ज्ञानहरू मसित धेरै छ र हजुर सामु मैले चाहिँ ज्ञान सेयर गर्नेछु। त्यसैले मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद है।